झापाको भद्रपुर 3 आपगाछी निवासी मेसेडे किस्कु शारीरिक रूपमा बोल्न सक्नुहुन्न।
चर्चमा क्या, चर्चमा क्या, यसो चर्चमा माथि कसले यसरी सुसमाचार सुनाएर अनि जुन कसले भन्यो भनेर भन्दैछ।
सुना भन, कसले भन्यो यसरी भन्नु
सेवा गर्नु कसले जुन भन्यो, कसले जुन भन्यो, उसले कि कसले आइज जुन कसले भन्यो?
यता भनेको होइन भन्नु नि। अनि उसलाई जाउँ भनेर उसको बुढीको कुरा मात्रै गर्छ, बुढीले खान्छ अरे, सुर्ती खान्छ जाँदैन भन्छ।
कुरा बुझ्दैन भने म भने नि।
अनि धामी चाहिँ कसरी गर्थ्यो उसले? बोल्न त बोल्दैन, कसरी धामी फुकफाक गर्थ्यो?
अनि आछि त यसो यसो गर्छ उ गर्छ, सिन्दुरहरू के केहरू चलाउँथ्यो त्यस्तै।
गर्यो अनि यसो गर्यो, यसो गर्यो, भने यसो गर्यो, अनि फुक्नेहरू पनि
उनीहरूको यो कार्य पार्टीले मुख खोलेर चाहिँ नफलाग्दो रहेछ नि।
गर्यो, अनि
मैले हिजो अस्ति पनि त्यहाँ धामीहरू ल्याएको थियो कि त्यो चाहिँ हेर्नु गएको, त्यहाँ त मुख त खोलेर खै फलाकेन, उही यस्तो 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 मात्रै गर्दै थियो।
गर्यो हो। अनि सिन्दुरहरू यसो लिपेर यसो औँलीले ठेक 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 गर्यो, अनि राख्यो, अनि गर्यो हो।
धामी चाहिँ हो तर मुख नखोलिकन पनि भयो।
अनि तर मैले त्यो हुँदैन, म यसो गरेर म पनि सोचेँ, अनि जानुपर्छ मैले भने, अनि तिमी गयो हो, अनि गरेको हो।
त्यस्तै गर्दो रहेछ उनीहरूको जातहरू।
त्यो सोध्दैछ, त्यो सोध्दैछ उनीहरूले हो हो हो।
जन्मै बोल्न नसक्ने वा परमेश्वरमा विश्वास गरेको एक विश्वासयोग्य जन नियमित सेवा सङ्गति जाने, हरेक शनिबार प्रभुको आराधना सेवाको लागि चर्चमा पुग्ने, घरेलु सङ्गतिहरूमा पनि आइपुग्ने एक असल प्रभुको जन हुनुहुन्छ।
अनि यता सुन न, उसले मलाई सुनाइयो, अनि म सुने, अनि माथि कोसँग गएको भनिदिएँ यता।
आज हामीले उहाँको बारेमा बुझ्न खोजेका छौँ।
या भन्छ अहिले सुरु सक्यो अहिले त।
उहाँलाई उहाँकै छिमेकी जगरलाल लिम्बूले करिब 10 वर्ष अगाडि सांकेतिक भाषामै सुसमाचार
तर अर्थ तर यसो भन्ने भन्दैन फेरि।
बडा। तपाईँले चाहिँ नबोल्ने मान्छेलाई पनि सुसमाचार सुनाएर विश्वासमा ल्याउनु भयो होइन?
सुनाउनु भएको थियो
ल्याएको यो विश्वासमा पहिला झारफुक गरी हिँड्ने मान्छे, अनि
तपाईँ धामी, धामीले अर्को धामीलाई विश्वास गराउनु भयो।
म धामी हौँ उप्ने, अनि साँपहरू के केहरू 69 लाइनमा अब गरी हिँड्ने मान्छे हो। के के भन्छ नि अब।
र त्यही सांकेतिक भाषाबाटै उहाँले सुसमाचार बुझेर प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभएको हो। करिब 10 वर्ष अगाडि विश्वास गर्नुभएको उहाँ मेसेडे किस्कु, उहाँको श्रीमती पनि बोल्न सक्ने हुनुहुन्न। उहाँहरू दुवैजना दम्पतिहरू बोल्न सक्नुहुन्न, तर उहाँहरू एकदमै कुरा बुझ्नमा बाठो हुनुहुन्छ, सबै कुराहरू बुझ्नुहुन्छ। मानिसले बोलेको अनुहारलाई हेरेर उहाँहरूले के भन्न खोजेको त्यो कुराहरू बुझ्नुहुन्छ। उहाँहरूको एक छोरा जो बोल्न सक्ने हुनुहुन्छ, उहाँहरूदेखि छुट्टिएर बस्नुभएको छ, उहाँहरूसँग हुनुहुन्न। उहाँहरू दम्पति एउटा सानो घरमा दुईजना मात्र बस्नुहुन्छ। छोरासँगै नबसेको कारण हामीले बुझ्न खोज्दा वरिपरिका अन्य मानिसहरूले बाबुआमा विश्वासी भएको कारण हुन सक्ने बताए। उनीहरू दुवैजना जीवनयापन गर्ने क्रममा ज्याला मजदुरी गर्नुहुन्छ, साथै सरकारले दिने मासिक अपाङ्ग भत्ता, त्यस भत्ताद्वारा जीवन निर्वाह गर्नुहुन्छ। सुरुमा सन्थाल जातको लाटो भए पनि धामीको रूपमा उनलाई चिनिन्थ्यो र मानिसहरू विभिन्न किसिमले जोखाना हेराएर उनीबाट निको हुने कुराहरू बताउँछन्। तर अर्को एकजना धामी जगरलाल लिम्बू, आपगाछी निवासी, उहाँले सुसमाचार सुनाउनु भयो र त्यो सुसमाचारलाई विश्वास गरेर आज पनि नियमित सङ्गतिमा उहाँ हुनुहुन्छ। हामीले उहाँलाई केही हप्ता हेऱ्यौँ, प्रत्येक सङ्गतिमा उहाँ कहिले पनि नबिराई आउनुहुन्छ। भजन चर्चमा गाइरहँदा उहाँको मुखले पनि भजन गाएको देख्न सकिन्छ। आराधनामा मग्न भएर आराधना गर्नुहुन्छ। परमेश्वरको सेवा सङ्गतिलाई पहिलो स्थान दिनुहुन्छ। परमेश्वरका हरेक क्रियाकलापमा, चर्चले गर्ने हरेक सेवा सङ्गति र कार्यक्रमहरूमा उहाँको उपस्थिति रहँदछ। उहाँले बोल्न खोजेको, भन्न खोजेको कुरा हामीले बुझ्न सकेनौँ, तर उहाँले चर्चमा नियमित केही न केही कुरा भनिरहनु भएको र अगाडिबाट बोलेको वचन पनि उहाँले बुझ्नुहुँदो रहेछ।
ठुलो ठुलो।
तिमी पनि सेवा अरे नि भन्नु न, तिमी पनि सेवा अरे त भन्नु न।
तिमीले भनेको तिमी पनि तिमी तपाईँको त्यहाँ भिडियोमा आउँछ के आउँछ। अनि तपाईँ कसरी चर्च गर्नुभयो, कसले बाइबल पढायो, सुसमाचार कसले सुनायो, कसरी आयो, यो धेरै मान्छेहरूले हेर्छन् क्या। अनि त्यही सोधेको क्या। भन्नु तपाईँले।
रेकर्डिङ गर्छ अनि सबैमा हुन्छ, त्यहाँ उनीहरू रेकर्डिङ गरेर हुन्छ। अनि तिमीले भन्नुपर्छ यसलाई गर्यो अनि जाउँ भनौँ अनि कोही म विश्वास गरेँ भन्नुपर्छ, थाहा छैन हो, उतै भन्नुपर्छ उसलाई यहाँ रेकर्डिङ हेरी गरेको छ त्यसले भन त्यहाँ सिधा।
उहाँ साङ्केतिक रूपमा अरू मानिससँग बोल्नुहुन्छ। झापाको भद्रपुर 3 मा रहेको सन्थाल बस्तीमा उहाँको घर छ। एक सन्थाल परिवारको व्यक्ति, परमेश्वरको जन, परमेश्वरमा विश्वास गर्नु यो आफैमा एउटा अचम्मको कुरा हो। उहाँले जीवनमा धेरै दुःखहरू गर्नुभएको छ। जति दुःख थिए त्यो बेलाका ती दुःखहरू उहाँका छिमेकीले बताए र अहिले आज पनि उहाँ दुःखमै हुनुहुन्छ, आज पनि समस्यामा हुनुहुन्छ, आज पनि उनीहरू शारीरिक रूपमा अपाङ्ग भएका दम्पति भएको कारणले गर्दा मानिसहरूले त्यति वास्ता नगर्ने, तर मानिसहरूको आज पनि मानिसहरूले त्यति वास्ता गरेको देखिँदैन। चर्चले बेला मौकामा सहयोग गर्ने गरेको छ। लाटा किस्कु, उहाँको वास्तविक नाम मेसेडे किस्कु भए पनि मानिसहरूले लाटा भनेर बोलाउने र उनको नागरिकतामा समेत लाटा किस्कु नै लेखिएको रहेछ। तर पनि उनको नाम चाहिँ मेसेडे किस्कु हो, तर नागरिकतामा लाटा किस्कु छ। एक बोल्न नसक्ने भए पनि परमेश्वरको असल जन, उहाँलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। परमेश्वरको यो राज्यमा परमेश्वरले हरेक व्यक्तिलाई बोलाउनुहुन्छ, हरेकलाई उहाँको राज्यमा परमेश्वरको महिमाको लागि ल्याउनुहुन्छ। र उहाँ बोल्न नसक्ने मान्छे प्रभुमा कसरी विश्वास गर्नुभयो, यो आफैमा अचम्म लाग्दो कुरा छ। तर परमेश्वरले उहाँलाई बोलाउनु भएको छ र परमेश्वरको राज्यमा नियमित सेवा सङ्गतिमा उहाँ भेटिनुहुन्छ। उहाँको जीवन गवाही त उहाँ बोल्न सक्नुहुन्न, तर उहाँलाई देख्ने उहाँका छिमेकीहरूले, उहाँलाई भेट्ने उहाँका छिमेकीहरूले उहाँको बारेमा गवाही दिँदछन्। उहाँ चाहिँ एक धामी ब्याकग्राउन्डको मानिस हो र सन्थालहरूले उहाँलाई धामीको रूपमा चिन्थे। परमेश्वरमा विश्वास गरेपछि वरिपरिका छरछिमेकीहरू अनि उनलाई धामी मानेर आउने सन्थालहरू कतिजना रिसाएका समेत थिए। तर उहाँले जब क्रिस्चियन हुनुभयो, उहाँ जब क्रिस्चियन हुनुभयो त्यसपछि धामी झाँक्रीको पाटो उहाँले छोडिदिनु भयो र परमेश्वरको राज्यमा उहाँ एउटा असल छोरा हुनुहुन्छ। उहाँलाई परमेश्वरले धेरै धेरै आशीर्वाद दिनुभएको होस्। उहाँको यो समर्पणलाई हामी सलाम गर्छौँ। कतिचोटि अभाव र खाँचोमा उहाँ हुनुहुन्छ, अभाव र खाँचोका बावजुद पनि परमेश्वरको राज्यमा उहाँ हुनुहुन्छ र उहाँहरू अब वृद्ध हुँदै जानुभएको छ। करिब 70को वरिपरि उहाँहरू पुगेको। मानिसहरूले ज्याला मजदुरीको लागि बोलाएका जे पनि काम उहाँ गर्नुहुन्छ। परमेश्वरले उहाँलाई धेरै धेरै आशीर्वाद दिनुभएको होस्। तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने बोल्न नसक्ने परमेश्वरको एक असल जन तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ, सहयोग सहायता गर्न सक्नुहुन्छ। परमेश्वरको आशिष उहाँको श्रीमतीमाथि रहोस्। तपाईँहरू सबैलाई धन्यवाद।